आज नेपाली कंग्रेसको पदाधिकारी बैठक बसेको थियो र तीनवटा महत्त्वपूर्ण विषय प्रसङ्गहरू यति बेला जोडिएका छन्। हामीले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई प्रश्न गरेका छौँ, प्रधानमन्त्रीको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुभएको छ भन्दा गगन कुमार थापाले भन्नुभएको छ,
प्रधानमन्त्री देशको अभिभावक भएको हुनाले गर्दा बोली व्यवहार सबै कुरामा सबैभन्दा बढी जिम्मेवार प्रधानमन्त्री हुनुपर्छ। हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम कुरा गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीको तहबाट त्यो कुरा गर्ने कुराको कल्पना पनि गरिनुहुन्न।
त्यो मारकाट हुन्छ अनिखेरि यहाँ जे पनि हुनसक्छ त्यसपछि। त्यसैले त्यसलाई होइन, यो सबै यसको समाधान के हो भने बसेर छलफल गर्ने हो।
तयार हुनुहोस् भनेपछि त उत्तेजित बनाउने खालको अभिव्यक्ति लागेन यहाँलाई प्रधानमन्त्रीज्यूको?
होइन, त्यो त आफ्नो शैली हुन्छ।
उहाँ जिम्मेवार पदमा हुनुहुन्छ, उहाँले नै यसबारेमा उहाँले बोलेका कुरामा उहाँ नै उत्तरदायी हुनुहुन्छ।
सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन।
कङ्ग्रेसभित्रकै माननीय सांसदले एकपछि अर्को गर्दै राजीनामा माग्नु भएको छ कि
त्यो विषयमा भन्छु होइन, त्यो विषयमा उहाँहरूसँग कुरा गर्ने, बोलाएर सभापतिज्यूले कुरा गर्ने।
शेखर डाक्टर साहबसँग, सुनिलसँग, राजेन्द्र बजगाईसँग
राजेन्द्र बजगाई?
तपाईँले यो कुरा भित्र पनि बैठकमा पनि राख्नुभयो।
हो, यो त राखेको हो।
विपक्षी दलहरूले भोलि संसदमा राजीनामासहित संसद अवरुद्ध गर्दै चाहिँ कन्टिन्यू हुन्छ भन्छ।
होइन, उहाँहरूको सुन्नुहोस् न, अब उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने कुरा त तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला।
अब सदन चाहिँ प्रतिपक्षले अवरुद्ध गर्यो भने तपाईँ त प्रमुख सचेतक हुनुहुन्छ, बजेटका कुरा छन्, के गर्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ निवासको प्राङ्गणमा छौँ। त दर्शकवृन्द, आज नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक बसेको थियो र तीनवटा महत्त्वपूर्ण विषय प्रसङ्गहरू यति बेला जोडिएका छन्। एउटा गृहमन्त्री रमेश लेखकको विषयमा के गर्ने भन्दा पहिलो निर्णय कङ्ग्रेसले गरेको छ, गृहमन्त्री रमेश लेखकलाई फिर्ता नबोलाउने र बैठकमा रमेश लेखकले गृहमन्त्रीज्यूले आफ्ना कुराहरू राखेको जानकारी हामीलाई प्राप्त भएको छ। र दोस्रो कुरो, प्रधानमन्त्री केपी शर्मा ओलीले 15 गतेलाई लक्षित गरेर जुन किसिमले एउटा सार्वजनिक अभिव्यक्ति 3 घण्टा 15 गते नेकपा एमालेका कार्यकर्ताहरूलाई निर्देशन काठमाडौँ कब्जा गर्ने, यो लोकतन्त्रमा सह्य हुँदैन भन्ने अहिले चौतर्फी आवाजहरू आइरहेको छ। र त्यति मात्र होइन, 15 गते एउटा मुठभेडमा लाने काम र उत्तेजित बनाउने काम स्वयं प्रधानमन्त्रीबाटै किन भयो भन्ने पनि अहिले चौतर्फी प्रश्न उठिरहेको छ। यो विषयलाई नेपाली कङ्ग्रेसले कसरी हेर्छ? नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी सबैभन्दा ठुलो पार्टी, पुरानो पार्टीले अब विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर जस्ताले आर्जेको नेपाली कङ्ग्रेसले कसरी लिन्छ यो समयमा भन्ने यो अर्को गम्भीर प्रश्न। र सँगसँगै अहिले समग्र बजेटका कुरा छन्, 15 गते बजेटका कुरा छन्, तर गृहमन्त्रीको राजीनामा माग्दै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत प्रतिपक्षी दलहरूले यदि गृहमन्त्रीको राजीनामा आएन भने हामी सदन अवरुद्ध गर्छौँ भन्ने सम्मका रणनीति बनाउँदै गर्दा अब बजेट कसरी आउँछ, नेपाली कङ्ग्रेसले यसलाई कसरी हेरेको छ भन्ने अर्को विषय प्रसङ्ग। त दर्शकवृन्द, यी तीनवटा विषय प्रसङ्गमा आज हामीले कुराकानी गरेका छौँ। पदाधिकारीको बैठक सकिएपछि हामीले नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई प्रश्न गरेका छौँ, प्रधानमन्त्रीको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुभएको छ भन्दा गगन कुमार थापाले भन्नुभएको छ, अब यो अभिव्यक्ति चाहिँ दोहोरिनु हुँदैन भन्ने जवाफ दिनुभएको छ। गगन कुमार थापाको यो जवाफ सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको जुन हिजोको अभिव्यक्ति छ, 15 गते एमाले 3 घन्टा चाहिँ कब्जा गर्ने भन्नुभएको छ, यसमा
पार्टीको भर्खर बैठकबाट पार्टीको प्रवक्ताले भर्खर कुरा गरेर बोलेर जानुभएको छ। ती विषयहरूमा बोल्ने कुरा उपयुक्त हुँदैन, होइन? प्रवक्ताले भर्खर बोलेर गइसक्नु भयो त। प्रवक्ताले जे बोल्नुभयो तिनै कुराहरू हुन्। प्रधानमन्त्री देशको अभिभावक भएको हुनाले गर्दा बोली व्यवहार सबै कुरामा सबैभन्दा बढी जिम्मेवार प्रधानमन्त्री हुनुपर्छ। हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम कुरा गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीको तहबाट त्यो कुरा गर्ने कुराको कल्पना पनि गरिनुहुन्न। त्यसैले यो जे जति कुराहरू बाहिर सुनियो यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रा कुराहरू हुन्।
हस्, thank you.
उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएन।
म यहाँलाई फरकमा सोध्छु, यहाँले बेला बेलामा अहिले यहाँले यहाँकै नेतृत्वमा विभिन्न पूर्व पदाधिकारीको टिम एक खालको बसाइ बस्नु भएको छ, यहाँहरू सभापतिका सबै आकाङ्क्षी हुनुहुन्छ, कुन तहमा पुग्नुभयो तपाईँहरू?
हामी अहिले पनि बसि नै रहेको छ, कुनै ठोस उसमा पुगेको छैन। अब कहिले अधिवेशन हुन्छ त्यसपछि हामी एउटा निर्णयमा पुग्छौँ।
अब सबैजना सभापतिको आकाङ्क्षी भएपछि तपाईँहरू कसरी एक हुनुहुन्छ त?
अब हेरौँ के हुन्छ। हामी बसेर छलफल गरेर एकजना मात्रै हुने हो, हुन त अब सबै त लडेर त भएन, एकजना हुन्छन्।
त्यसो 6 जना पटक पटक बस्नु भएको छ, तपाईँहरू सानेपामा बस्नुभयो, त्यसपछि बानेश्वरमा बस्नुभयो, एक लाखले छुट्टा छुट्टै छलफल गरिराख्नु भएको छ, जिल्लामा पनि सँगै जाने, प्रदेशसम्म जाने भन्ने छ। के हो खासमा तपाईँको नयाँ जन्म भएको त एउटा नयाँ टिम बनायो काङ्ग्रेसमा? अब
होइन, नयाँ टिम होइन, लाइक माइन्डेड मान्छेहरू त एकै ठाउँमा बस्छ नि। हामी लाइक माइन्डेड मान्छेहरू हौँ, हाम्रो सोच पनि एउटै छ। त्यसैले हामीले एउटा निकास दिन सक्छौँ पार्टीलाई भन्ने एउटा हो। हुन त जोसुकै सभापति होस् उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, किनभने पार्टी चलाउनलाई त सबैको सङ्गठनको हिस्सा बनेर पार्टी राम्रो हुन्छ नि। तसर्थ हामी चाहिँ नि अहिलेदेखि नै एक भएको हो, जोसुकै होस् पार्टीको सभापतिको लागि।
डाक्टर साहब, हिजोको प्रधानमन्त्रीको अभिव्यक्ति 15 गतेको विषयलाई लिएर जुन किसिमले आएको छ त्यसमा तपाईँको धारणा के छ?
के उहाँले के मैले त थाहा पनि।
भनेको मतलब आफ्नो कार्यकर्ताहरूलाई चाहिँ अब राजावादीहरूको 15 गते प्रदर्शन छ, त्यसमा तपाईँहरू तयार हुनु, अब एक्सनमै जानुहोस्, त्यसलाई चाहिँ निस्तेज पार्नुहोस् भन्ने अलिक उत्तेजित भाषण छ, अझै गर्नुहोस् भन्नुभएको छ उहाँले।
कब्जै गर्नुहोस् भन्नुभएको छ काठमाडौँ,
अब हेर्नुहोस्, म चाहिँ नि यो कन्फ्रन्टेसनको राजनीतिमा मलाई विश्वास छैन। त्यो मारकाट हुन्छ अनिखेरि यहाँ जे पनि हुनसक्छ त्यसपछि। त्यसैले त्यसलाई होइन, यो सबै यसको समाधान के हो भने बसेर छलफल गर्ने हो। मुठभेड गरेर त केही कसैको फाइदा हुँदैन, खुट्टाहरू भाँचिन्छ, टाउको टुट्छ, त्यो राम्रो होइन। नेपालको लागि अहिले स्थिरता चाहिएको छ, विकास चाहिएको छ, हो कि होइन? त्यो स्थिरता र विकासका लागि त हामी मिलेर जानु पर्यो, न कि कन्फ्रन्टेसनको बाटो अपनाउनु पर्यो।
त कङ्ग्रेसलाई पनि च्यालेन्ज बढ्यो, गृह मन्त्रालय त कङ्ग्रेसकै भागमा छ, अब भोलि त्यो खालको मुठभेड भयो भने गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, यत्तिकै पनि विवादमा उहाँ हुनुहुन्छ अहिले, भनेपछि त अब कङ्ग्रेसलाई पनि च्यालेन्ज त बढ्यो नि डाक्टर साहब।
उहाँ होइन, त्यो च्यालेन्ज त बाबा राजनीतिमा च्यालेन्ज तै हो नि। च्यालेन्जलाई फेस गर्न सक्नु पर्यो, एउटा बाटो निकाल्न सक्नु पर्यो, करेक्ट बाटो निकाल्न सक्नु पर्यो, त्यो भने नेता हुन्छ।
लोकतन्त्रमा मुठभेड र निषेधको राजनीति हुँदैन उसो भए
यो यस्तो किसिमको मुठभेड राम्रो होइन, राष्ट्रको लागि नै राम्रो होइन। अहिले त
गृहमन्त्रीको विषयमा के हो यहाँहरूको धारणा?
होइन,
कङ्ग्रेसबाटै राजीनामा माग्न थालिएको छ।
उहाँले आज जुन कुरा राख्नु, म त छर्लङ्ग भएँ। उहाँको कुनै किसिमको गल्ती छैन, एक इन्च पनि उहाँले गलत गर्नुभएको छैन। जति पनि आरोप लागेको छ बेबुनियादी आरोप हो, उहाँको माथि लाञ्छना लगाइएको छ, यो गलत हो। आज जुन उहाँले भोलि उहाँ बोल्नुहुन्छ हाउसमा,
सदनमा
तर यो लान्छना लगाउने, आरोप लगाउने, हिलो छ्याप्ने समूहको नेतृत्व कसले गरेको छ थाहा छ यहाँलाई? डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेताले,
यो त मलाई उहाँले पनि हो, उहाँले पनि आरोप लगाउनु भयो, उहाँले आरोप लगाउनु भएको छ।
उहाँले नै हो सुरुवात गर्नुभयो।
तर एउटा कुरा नि, हरेकले आफ्नो बचाउ त स्वाभाविक रूपमा
कङ्ग्रेसभित्रैबाट राजीनामा मागिएको छ।
डाक्टर साहब, त्यो कुरालाई कसरी, एकछिन न, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
गरिहाल्छ। आफ्नो बचाउ गर्न या आफ्नो कुरा राख्नु एउटा कुरा हो।
डाक्टर शेखरले नै आरोप लगाउनु भएको छ, राजीनामा माग्नु भएको छ, राजीनामा गर्नुहोस् भनेर भन्नुभएको
त्यो त अब
त्यही त डाक्टर शेखर,
छ।
होइन,
राजेन्द्र बजगाई, सुनिल
राजेन्द्र बजगाईहरू छोड्नु,
हामीले के
शर्मा यी सबै
डाक्टर शेखरले राजीनामा माग्नु भएको
भने, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न। हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग,
शेखर डाक्टर साहबसँग
राजेन्द्र बजगाई।
राजेन्द्र बजगाईसँग हो, यो त राखेको हो।
तपाईँले यो कुरा भित्र पनि बैठकमा पनि राख्नुभयो।
ए सभापतिज्यूसँग यो कुरो राख्नुभयो तपाईँ?
हो,
के भन्नुभयो सभापतिले?
सभापतिज्यूको आन्सर के थियो त उसो भए?
उहाँले त्यस्तो केही हुन्छ हुँदैन केही भन्नु भएन, हेर्छु भनेर भन्नुभयो। मलाई लाग्छ त्यो गर्नै पर्छ, अरू उपाय नै छैन। हस् हस्, धन्यवाद।
भनेको रमेश लेखकलाई
हस्, thank you.
हस्, धन्यवाद डाक्टर साहब।
सम्पूर्ण रूपमा जोगाउने नै निर्णय भयो।
जो उहाँको गल्ती नै छैन भने जोगाउने त कुरै आउँदैन, गल्ती नै छैन उहाँको। हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग पनि हामीले प्रश्न राखेका छौँ। प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा आएन भने तपाईँहरूले गृहमन्त्रीलाई फिर्ता नबोलाउने निर्णय गर्नुभयो, आएन भने सदन अवरुद्ध गर्ने निर्णय र रणनीति बनाएका छन्। अब भन्नुहोस् बजेट कसरी आउँछ, त्यसमा कङ्ग्रेस कसरी अगाडि बढ्छ, सरकार कसरी अगाडि बढ्छ र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन अभिव्यक्ति दिनुभयो लोकतन्त्रमा के त्यो अभिव्यक्ति पाच्य छ, तपाईँहरूले यसमा आज बैठकमा छलफल गर्नु भएन भन्ने लगायतका प्रश्न हामीले श्यामप्रसाद घिमिरेलाई गरेका छौँ। हामीले प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। प्रमुख सचेतकज्यू, हिजो प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ, 3 घन्टा 15 गते एमाले कब्जा गर्नुहोस् भनेर कार्यकर्तालाई जुन निर्देशन दिनुभएको छ, यो लोकतन्त्र सुहाउँदो हो कि सुहाउँदो होइन कि कङ्ग्रेस त डेमोक्रेसी र लोकतन्त्रमा विश्वास गर्छ। प्रधानमन्त्रीको हिजोको त्यो अभिव्यक्तिलाई 15 गतेको विषयमा तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, उहाँले भनेको कुरा मैले विस्तृत रूपमा हेरेँ। उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्र दिवस मनाउने सन्दर्भमा भन्नुभएको रहेछ र गणतन्त्र दिवस मनाउनको लागि यति सङ्ख्यामा यहाँ चाहिँ जम्मा हुनु पर्यो कि यहाँनिर एमाले बाहेक केही पनि नदेखियोस् भनेर चाहिँ भन्नुभयो। एमाले नभनेको भए हुन्थ्यो। उहाँले चाहिँ नेपाली जनता, गणतन्त्रका पक्षधर नेपाली जनता बाहेक अरू कोही नदेखियोस् भन्नुभएको भए त्यो सुल्टो हुन्थ्यो होला। अलिकति बोल्ने क्रममा चाहिँ उहाँले एमाले भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो चाहिँ त्यो शब्दलाई चाहिँ नेपाली जनता भन्ने शब्द, गणतन्त्रवादी नेपाली जनता भन्ने शब्द प्रयोग गरेको भए राम्रो हुन्थ्यो।
तर कब्जैमा लिनुपर्छ भन्नुभयो,
अलिकति बडी ल्याङ्ग्वेज हेर्दाखेरि त अलिकति उत्तेजित छ, अलि आक्रामक तरिकाले जाने निर्देशन आउँछ, तपाईँहरू तयार हुनुहोस् भनेपछि त उत्तेजित बनाउने खालको अभिव्यक्ति लागेन यहाँलाई प्रधानमन्त्रीज्यूको?
होइन, त्यो त आफ्नो शैली हुन्छन् प्रस्तुत गर्ने,
होइन, भोलि घटना घटिहाल्यो भने त त्यो त घटना त घट्नु भएन नि।
होइन, प्रस्तुत गर्ने आफ्ना शैली हुन्छन्, बोल्ने पनि आफ्ना शैलीहरू हुन्छन्।
भनेपछि काङ्ग्रेसले यसलाई सामान्य रूपमा लियो प्रधानमन्त्रीको अभिव्यक्तिलाई।
सामान्य रूपमा लिएको छ यसलाई। प्रधानमन्त्रीको अभिव्यक्तिलाई हामीले सामान्य रूपमा लिएका छौँ र उहाँले गणतन्त्रको सन्दर्भमा भन्न खोज्नु भएको हो। मैले त्यो सबै पुरा हेर्दाखेरि र यसलाई चाहिँ हामीले विशेष सन्दर्भमा हेरेका छैनौँ, यसलाई सामान्य ढङ्गले लिएका छौँ।
होइन,
यसले त झन् बढी उत्तेजित बनाउन सक्छ नि त। त्यो जुन जेठ 15 गतेको आन्दोलन हुँदैछ, चैत 15 अगाडि पनि प्रधानमन्त्रीले यस्तै यस्तै प्रकारको अभिव्यक्ति दिनुभएको थियो, जसको दोष आज पनि लगाइरहेका छन् राजावादीले प्रधानमन्त्रीलाई। आज पनि त्यही त्यही खालको सिनारियो देखिँदैछ।
प्रधानमन्त्रीको आफ्नै किसिमका बोल्ने शैलीहरू छन्, होइन होइन होइन, शैलीहरू छन् उहाँका।
त्यसो भनेर कहाँ भयो र? देशको प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, व्यक्ति बोलेको होइन नि।
चाहिँ के छ भनेदेखि आफ्नै किसिमको मौलिक शैलीबाट उहाँ प्रस्तुत हुनुहुन्छ। त्यो विषयमा हामीले कमेन्ट गर्ने कुरा पनि आएन। तर कुरा चाहिँ के छ भने उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्रको सन्दर्भमा अथवा गणतन्त्रवादीको सन्दर्भमा भन्नुभएको हो। त्यसलाई चाहिँ उहाँले एमाले भनेर भनिदिनु हो। अलिकता
भित्र बैठकमा यो विषयमा केही छलफल भयो?
यो विषयमा केही पनि छलफल भएको छैन,
ए प्रधानमन्त्री अभिव्यक्तिमा कुनै छलफल भएन भनेपछि काङ्ग्रेसले पनि साथ दिने भयो नि त कब्जा गर्न एमालेलाई 3 घन्टा।
अभिव्यक्तिमाथि छलफल होइन। कब्जा गर्ने भन्ने कुरा चाहिँ हामीले कब्जा भन्ने शब्द त नेपाली काङ्ग्रेसले प्रयोग नै गर्दैन।
होइन, प्रधानमन्त्रीले त भन्नुभयो नि 3 घन्टा कब्जा हुन्छ अरे के एमालेको काठमाडौँ।
होइन, कब्जा होइन होइन, कब्जा गर्ने भन्ने शब्द हामीले कहिले प्रयोगै गर्दैनौँ, हाम्रो डिक्सनरीमा पनि छैन कब्जा भन्ने शब्द।
तपाईँहरूले समर्थन गर्नुको अर्थ त हो नि त।
होइन, हामीले यो विषयलाई ठुलो मानेनौँ र त्यो विषयमा छलफल गर्न आवश्यक सम्झेनौँ।
फेरि गृहमन्त्रीको विषयमा के भयो भित्र छलफल?
होइन, गृहमन्त्रीको विषयमा यो जुन अख्तियारले छानबिन सुरु गरेको छ, यो कर्मचारीलाई लिएर छानबिन सुरु गरेको हो। यदि कर्मचारी भनेको हरेक मन्त्रालयका कर्मचारीमाथि अख्तियारले छानबिन गरि नै राखेका छ, कोही आन्तरिक रूपमा गरिरहेका छ, कोही देखिएका छन्, तर छानबिन भइ नै राखेका छन्। भनेपछि प्रत्येक कर्मचारी, प्रत्येक मन्त्रालयका कर्मचारीमाथि जुन ढङ्गले छानबिन अख्तियारले गरिरहेका छ र तिनका मन्त्रीले राजीनामा गर्न थाल्ने हो भने एउटा पनि मन्त्री बाँकी रहँदैनन्।
होइन, पार्टीभित्रैबाट आयो हो माननीयज्यू, प्रतिपक्षीले त भन्यो होला, तर कङ्ग्रेसभित्रकै माननीय सांसदले एकपछि अर्को गर्दै राजीनामा माग्नु भएको छ कि?
होइन, पार्टीभित्रबाट आयो र पार्टीभित्रबाट त्यो विषय म भन्छु, होइन, त्यो विषयमा उहाँहरूसँग कुरा गर्ने, बोलाएर सभापतिज्यूले कुरा गर्ने कुरा भएको
अब सदन चाहिँ प्रतिपक्षले अवरुद्ध गर्यो भने तपाईँ त प्रमुख सचेतक हुनुहुन्छ, बजेटका कुरा छन्, के गर्नुहुन्छ?
होइन। अवरुद्ध गर्यो भने त्यसपछि हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ। तर कुरा चाहिँ के छ भने हामीलाई विश्वास छ प्रतिपक्षले अवरुद्ध गर्दैन, किनभने भोलि नै गृहमन्त्रीले यो विषयमा स्पष्ट पार्दै हुनुहुन्छ संसदलाई।
तर हिजो रवि लामिछानेलाई यस्तो भयो, हामी त कसरी चुप लागेर बस्ने भन्ने पनि छ रासोपाको।
त्यो ठिकै छ, हेरौँ न त भोलि उहाँहरू कुन ढङ्गले प्रस्तुत हुनुहुँदो रहेछ। तर के छ भने मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले विषयवस्तुलाई स्पष्ट पारिसकेपछि यो कुरा चाहिँ सदनमा फेरि उठ्दैन।
आजको बैठकको निर्णय चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, उहाँको कुनै पनि दोष छैन भन्ने नै हो।
हो, त्यही नै हो, त्यही निष्कर्ष त्यही नै हो।
अन्तिम निष्कर्ष त्यही भयो। हस्, धन्यवाद।
धन्यवाद।
त दर्शकवृन्द, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको प्रतिक्रिया सुनिसक्नु भएको छ। कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले समग्रमा भित्र बैठक भइसकेपछि बैठकको जानकारी हामीलाई बाहिर मिडिया समक्ष उहाँले गराउनु भएको छ। डाक्टर प्रकाश शरण महतको यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अब एउटा त हाम्रो सक्रिय सदस्यता नवीकरण गर्ने विषय अलि लम्ब्या छ, त्यसलाई प्रगति कति भएको छ भनेर चाहिँ महामन्त्रीले प्रस्तुति दिनुभयो। त्यसमा अलिकति हामीले सम्बन्धित जिल्लाहरू जहाँ चाहिँ यो टुङ्गो लगाउन समय लागेको छ, यो असारसम्म टुङ्गो लगाउनको लागि क्रियाशील हुने सम्बन्धित जिल्लाका नेता सांसदहरू सबै क्रियाशील हुनुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। क्रियाशील सदस्यताको विषय एउटा महत्त्वपूर्ण विषय थियो।
त्यसबाहेक हाम्रो गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा, सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। त्यही कुरा हो।
डाक्टर साहब, तर यसो
खास गरी यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि अब एउटा खालको चर्चा भयो, त्यसबारे केही छलफल भयो?
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन, नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
डाक्टर साहब, छानबिन भएको छैन, छानबिन नहुँदै तपाईँ चाहिँ नि उहाँको संलग्नता छैन, उहाँ दोषी हुनुहुन्न भन्ने निष्कर्षमा कसरी पुग्नुभयो?
होइन,
ठ्याक्क अघिल्लो प्रश्नसँगै जोडेर हेर्दाखेरि तपाईँकै पार्टीका सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ।
सुन्नुहोस् न, छानबिनको सुन न, सुन्नुहोस्, छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरूहरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो।
रवि लामिछाने विषय
अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि, त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् त्यो दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
प्रवक्ताज्यू,
डाक्टर शेखरसँग संवाद भएको छ
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो, उसैले गर्यो भन्ने कुरा त
छानबिनकै दायरामा हुनुहुन्न अरे भनेको जबरजस्ती तान्न खोजियो भन्ने हो तपाईँहरूको बुझाइ?
अब छानबिन गर्ने निकाय जुन आधिकारिक निकाय छ उसले त तानेकै छैन, किनभने त्यो किसिमको चाहिँ कुनै आधार छैन।
नाइ, बाहिरबाट आरोपित गर्ने, बाहिरबाट
अब अवश्य पनि बाहिरबाट चाहिँ अब त्यो किसिमको चाहिँ उहाँ पनि छ भनेर जबरजस्ती जोड्न खोजियो,
डाक्टर
रासोपाले
अफवाह फैलाइयो।
शेखरले
चाहिँ राजीनामा माग्दै संसद अवरोध गर्ने भनेर पनि धम्की दिएको थियो उहाँहरूको आफ्नो।
हो। ठ्याक्कै मैले भन्नु खोजेको त्यही थियो। विपक्षी दलहरूले भोलि संसदमा राजीनामा सहित संसद अवरुद्ध गर्दै चाहिँ कन्टिन्यू हुन्छ भन्छ।
होइन, उहाँहरूको सुन्नुहोस् न, अब उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने कुरा त तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला, अब मैले त्यसको जवाफ दिने कुरो भएन। तर हाम्रो जहाँसम्म सवाल छ, सरकारको जहाँसम्म सवाल छ, सरकार र नेपाली काङ्ग्रेस पार्टी समग्रमा उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
डाक्टर शेखर कोइरालासँग पार्टी नेतृत्वले कसैले संवाद गरेको छ त यो बिचमा?
उहाँले चाहिँ नि जे बोल्नुभयो त्यो अलि हतारमा बोल्नुभयो भनेर तपाईँले भन्नुभयो नि, र उहाँले पनि अब बुझ्नुभयो होला विषयवस्तु भनेर नि तपाईँले भन्नुभयो, बुझ्नुभयो भन्ने कुराको चाहिँ नि जानकारी लिनुभएको छ भने
अब गृहमन्त्रीजीले मैले पनि उहाँलाई चाहिँ जे कुरो भएको छ पछिल्लो समयमा उहाँको जुन आएपछि मैले पनि कुरा राखेँ भन्नुभएको छ, अरू नेताहरूले पनि गर्नुभएको होला।
15 गते यो राजावादीहरूले चाहिँ आन्दोलन गर्ने पूर्व सन्ध्यामा यहाँहरूको पदाधिकारी बैठक बसेको थियो, यस विषयमा के छलफल भयो? हिजो नेकपा एमाले पनि एक खालको निर्णय गरेको छ।
होइन, त्यसमा त स्पष्ट हाम्रो धारणा छ, यो चाहिँ जुन संविधान छ गणतान्त्रिक संविधान छ, जनताले निर्वाचित संविधान सभाले बनाएको संविधान हो, यत्तिकै कसैले दिएको संविधान होइन, जनताले निर्माण गरेको संविधान हो। त्यसकारण चाहिँ संविधानको दायराभित्र रहेर नै सबैले चाहिँ आफ्नो चाहिँ विरोध या प्रदर्शन जे गर्नु छ त्यो गर्नुपर्छ। संविधानकै मूल भावना विपरीत गएर गर्नु चाहिँ ठिक होइन भन्ने कुरामा त दुई मात्रै छैन।
यसमा पनि डाक्टर शेखरले फेरि जनमत सङ्ग्रहमै जाउँ भनेर भन्नुभएको छ।
प्रधानमन्त्रीजीको प्रतिक्रियाले एकै।
हामी लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक प्रक्रियाबाट हामी भाग्नु हुँदैन भन्नुभएको छ।
होइन, यस्तो कुरा हो। अब संविधान संशोधनको विषय त यो 7 बुँदेमा यो संयुक्त सरकारमा संलग्न दलहरूले दुईटा दल एमाले र कङ्ग्रेसले नै उठाएको छ नि। बरु यो संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन, छलफल अगाडि बढाउने, त्यसमा कुन कुन विषयमा संशोधन गर्नुपर्छ भन्ने कुराहरू गर्ने त्यो छँदैछ नि। त्यसकारण धेरै विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूमा के गर्ने, कसरी जानुपर्दछ भन्ने त धेरै चाहिँ बाटो छ। त्यसमध्ये एउटा बाटो यो पनि हुनसक्दछ भनेर उहाँले भन्नुभएको होला। तर अहिले चाहिँ हामी यो संविधान संशोधनकै बाटोबाट के चाहिँ संशोधन गर्न आवश्यक छ, अहिलेसम्मको अनुभवले के देखियो, के चाहिँ जनताको आम चासो र चिन्ता छ, जनसरकारको विषयवस्तु के छन्, त्यसलाई पनि मध्यनजर राखेर संविधान संशोधनको बाटोमा हामी जान सक्छौँ।
तपाईँहरूले समर्थन गरेको प्रधानमन्त्रीले हिजो के भन्नुभयो भने काठमाडौँ कब्जा गर एमालेको नेता हो भन्नुभयो। यसमा कङ्ग्रेसको
काङ्ग्रेस एमाले मिलेर गर्ने हो कि?
होइन, यस्तो कुरा हो। अब प्रधानमन्त्रीजी अब एमाले पार्टीको नेता पनि हुनुहुन्छ, सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। तर संविधानकै खिलाफमा जान्छौँ भन्ने कुरो चाहिँ त्यो ठिक होइन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसको लागि कुनै कब्जा या अरू भन्ने कुरा हाम्रो छैन।
डाक्टर साहब, यो पछिल्लो समय तपाईँहरूको पूर्व पदाधिकारी भनेर बेला बेलामा बस्नुहुन्छ, बाहिर के भन्छन् भने अब नयाँ समूह निर्माण भयो काङ्ग्रेसभित्र भन्छन्, तपाईँहरू 3-4 चोटि बसिसक्नु भएको छ पूर्व पदाधिकारीहरू, यो विषयमा के हो खास?
पदाधिकारी पनि उहाँ नै हुनुहुन्छ। नयाँ ध्रुवीकरण, नयाँ समीकरण,
होइन, हेर्नुहोस्, पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका वरिष्ठ अनुभवी साथीहरूको बिचमा बेला बखत अनौपचारिक छलफल हुनु त राम्रो हो नि।
सबै सभापतिको आकाङ्क्षी हुनुहुन्छ
त्यसले चाहिँ के चाहिँ इमर्जिङ विषयहरू छन्, महत्त्वपूर्ण मुद्दाहरू कसरी चाहिँ आइराखेका छन्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, पार्टीलाई यो बदलिँदो परिस्थितिमा कसरी यसलाई मजबुत गर्न सकिन्छ, नयाँ पिँढी र पुरानो पिँढी सबैलाई चाहिँ एउटा सूत्रमा कसरी बाँध्न सकिन्छ, पार्टीको जुन मूल मर्म र भावनालाई चाहिँ बचाउन कसरी सकिन्छ, त्यो नै चाहिँ कमजोर भयो भनेदेखि त पार्टी कमजोर हुन्छ। पार्टीको मिसन जुन चाहिँ सिद्धान्त छ, आदर्श छ, यसको सङ्घर्ष छ, त्यो चाहिँ निरन्तर नयाँ पुस्तामा हामीले ट्रान्सफर गर्नु छ। यस्ता विषयमा त अनौपचारिक बैठक त सैकडौँ हुनुपर्छ, भइरहनुपर्छ।
होइन? सबै नेतासँग गरे पनि हुन्थ्यो, तपाईँहरू पूर्व पदाधिकारी मात्रै भएको हुनाले नयाँ समूह निर्माण हो कि
होइन, त्यो त विभिन्न चरणमा होइन, यो दबाब समूहको केही पनि होइन।
दबाब समूह निर्माण गरेर भन्ने कुरो भयो सभापतिलाई।
अब विभिन्न चरणमा विभिन्न तहका साथीहरू, विभिन्न जिम्मेवारीमा रहेको साथीहरूसँग छलफल गर्ने क्रममा यो पहिलो यो चाहिँ भएपछि चाहिँ अरू चाहिँ केन्द्रीय साथीहरू, अरू चाहिँ सिनियर साथीहरू पनि संलग्न भएर पनि हामी चाहिँ छलफल गर्छौँ र सभापतिलाई एकमुष्टमा हामीले चाहिँ आफूलाई लागेको कुरा, त्यसबाट निस्केको निष्कर्षहरू सभापतिज्यूलाई र पार्टीलाई पनि हामी चाहिँ राख्छौँ। त्यस कारण यस्तो कुरो चाहिँ राम्रै कुरा हो।
तपाईँहरू जिल्लामा प्रदेशमा जाँदै हुनुहुन्छ भन्ने छ।
होइन, जिल्ला जिल्लामा पनि आवश्यकता पर्यो भने त्यहाँका साथीहरूसँग पनि अन्तर्क्रिया गर्ने कुराहरू आउँछ, त्यहाँबाट पनि उहाँहरूले कसरी चाहिँ सोचिरहनु भएको छ, पार्टीले चाहिँ उहाँले सोचिरहेका कुराहरूलाई चाहिँ सम्बोधन गरेको छ कि छैन, त्यो पनि एउटा जान्ने बुझ्ने मौका हुन्छ नि। त्यसकारण त्यो कुनै अनौठो कुरो होइन।
भनेको तपाईँहरू छलफल गर्नुहुन्छ, छलफल गरेर एउटा निष्कर्षमा पुग्नुहुन्छ, हाम्रो समूहको साझा उम्मेदवार यो हो, ल स्वीकार गर्नुहोस् भनेर बाध्य पार्नुहुन्छ सभापतिलाई।
यो अहिले म चाहिँ यो पूर्व पदाधिकारीको बैठकबाट निस्किरहेको छु, यही विषयमा म केन्द्रित हुन चाहन्छु। त्यसको लागि छुट्टै प्रश्न गर्नुहोला।
ठिक छ, प्रसङ्ग आइसक्यो भएर।
तर यो कुनै चाहिँ के छ भनेदेखि कुनै चाहिँ यहाँबाट यसो हुनु पर्यो त्यसो हुनु पर्यो भन्दा पनि एउटा साझा मुद्दाहरू हाम्रो पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, त्यसमा हाम्रो कन्ट्रिब्युसन सामूहिक रूपमा पनि के हुन सक्दछ भनेर त्यतिमा 6 जना 7 जना मात्रै सीमित हुने विषय पनि होइन। यो चाहिँ अझ यसलाई चाहिँ विभिन्न तहमा हामी चाहिँ कुराकानी गर्छौँ, सुझाव सल्लाह लिन्छौँ।
डाक्टर साहब जाँदा जाँदै यदि विपक्षी दलहरूले संसद अवरोध गर्ने रणनीति अख्तियार गरे भने तपाईँहरूको रणनीति के हुन्छ त्यो समयमा?
किनभने यसमा संसद अवरोध गरिरहनु पर्ने कुनै आधारै छैन। न उहाँमाथि कुनै छानबिनको दायरामा उहाँ हुनुहुन्छ, न चाहिँ कसैले चाहिँ एउटा प्रत्यक्ष रूपमा ठोस रूपमा चाहिँ उहाँलाई आरोपित गरेर कुनै चाहिँ आरोप दर्ता गरेको अवस्था छ, केही पनि छैन। त्यस हुनाले बिना आधार यो सामाजिक सञ्जालमा सुनियोजित रूपमा फैलाएको चाहिँ अफवाहकै आधारमा यो संसद हरेक पटक बन्द हुन थाल्यो भने त त्यसको कुनै अर्थ हुँदैन। त्यस हुनाले मलाई के विश्वास छ भने त्यो र यस कुनै कुनै यसमा चाहिँ काहीँ पनि यो मिल्दैन कि उहाँको त संसदीय छानबिन समिति पनि हामीले आरोप आयो, त्यहाँ चाहिँ दर्ता भयो, तमाम कुराहरू आयो, पुलिसकै जुन चाहिँ सुरक्षा निकायभित्रै त्यहाँ चाहिँ दर्ता हुने कुरामा चाहिँ त्यहाँ अप्ठ्यारो आयो, उहाँ त त्यसको प्रमुख हुनुहुन्छ।
फेरि यसलाई रवि लामिछानेको विषयसँग जोडेर हेर्ने गरिन्छ क्या, तपाईँहरूले गरेको अवरोधसँग जोडेर हेर्ने गरिन्छ माग्नु।
त्यस हुनाले संसदीय छानबिन हुनु पर्यो भनियो, संसदीय छानबिनले त्यहाँ आधार देखियो, कारवाही अगाडि बढाउनुपर्छ भनेको अवस्थामा त्यो भएको हो नि त। यहाँ त कुनै न आरोप छ न आधार छ, खालि चाहिँ मिडियामा सामाजिक सञ्जालमा आएको अफवाहको आधारमा त हामीले चाहिँ एउटा दृष्टिकोण बनाउने कुरा, निष्कर्ष निकाल्ने कुरा या संसदमा पनि र विभिन्न दलहरूले पनि यतिकै निष्कर्ष त कसैले निकाल्नुहुन्न।
यो अफवाह हो भने त अफवाहको नेतृत्व त तपाईँकै दलका नेताले गर्नुभएको छ, फेरि पनि यद्यपि तपाईँले बोलिसक्नु भएको छ यो विषयमा
त्यसकारण अफवाहको शिकार झन् हामी नै हाम्रै पार्टीको साथीहरू हुनुहुन्न, त्यसलाई चाहिँ यथार्थको गहिराइमा पुगेर अनि निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा हो।
हुनुभएको छ नि। हस्।
कङ्ग्रेस उपसभापति धनराज गुरुङसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, यो प्रतिक्रिया हामी राख्दैछौँ र यो प्रतिक्रिया सँगसँगै आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार। उपसभापतिज्यू, एउटा हामीलाई लागेको जिज्ञासा, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको 15 गतेको विषयलाई लिएर जुन हिजो अभिव्यक्ति दिनुभएको छ नि, त्यसप्रति तपाईँहरूको धारणा के छ?
तपाईँहरूको धारणा नबनाऊ त्यसबारेमा, होइन, त्यसबारेमा हामीले छलफलको आवश्यकता परेन हाम्रो, होइन?
काङ्ग्रेसको धारणा यता यहाँको धारणा
किन भन्दाखेरि त्यो उहाँ प्रधानमन्त्रीजीको कुरामा हामीले यहाँ छलफल गर्ने विषय नै हो।
होइन। भोलि मुठभेड भयो भने उत्तेजित खालको भाषण भनेर आइरहेको छ, भोलि मुठभेड भयो भने गृह प्रशासनको नेतृत्व गृह मन्त्रालयको कङ्ग्रेसले गरिरहेको छ भनेको कङ्ग्रेसलाई च्यालेन्ज त बढायो नि त्यसले।
होइन होइन कसै होइन होइन संविधान बमोजिम भेला हुने हक, चाहिँ नि के अरे निशस्त्र भेला हुने हक, आफ्नो अभिव्यक्ति व्यक्त गर्ने हक, वाक स्वतन्त्रको हक त हामीले नै लिएर आयौँ, संविधानमा त्यो लिपिबद्ध पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि यस विषयमा हामीले धेरै चाहिने यहाँ माथापछि गरेर त्यसबारे छलफल गर्न नै आवश्यक छैन।
होइन, प्रधानमन्त्रीको एउटा पदमा बसेर जुन खालको अभिव्यक्ति दिनुभयो नि, त्यो त यहाँले सुन्नुभयो नि, त्यसलाई कसरी लिनु भएको छ त?
त्यही त त्यो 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 पनि उहाँ जिम्मेवार पदमा हुनुहुन्छ, उहाँले नै यसबारेमा उहाँले बोलेको कुरामा उहाँ नै उत्तरदायी हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ।
तपाईँले भनेको कुरा ठिक हो, तर त्यो अभिव्यक्तिलाई। हस्, thank you हजुर।